आदरणीय दर्शकहरू नमस्कार। यो विशेष कार्यक्रममा तपाईलाई स्वागत छ। म सुरज प्याकुरेल। tandavnews.com online चलाइरहेका अनलाइनका सम्पादक अर्जुन गिरी पक्राउ परे। त्यो पनि उनलाई साइबर क्राइममा मुद्दा हालिएपछि प्रहरीले उनलाई पक्राउ पर्ची जारी गरेको थियो। प्रेस काउन्सिल नेपालमा सूचीकरण भएको अनलाइनका सम्पादकमाथि यसरी साइबर क्राइमको मुद्दा हालिएपछि यो मुद्दा वा भनौँ यो विषय चर्चाको विषय रह्यो। तर बुझ्दै जाँदा भएको के रहेछ भने प्रेस काउन्सिल नेपालले नै यो अनलाइन हामी कहाँ सूचीकरण भएको छैन, हामी कहाँ दर्ता भएको छैन भनेर कुनै व्यक्तिका नाममा पत्र लेखिदिएपछि त्यही पत्रका आधारमा अर्जुन गिरी समातिएका रहेछन्। पछि प्रेस काउन्सिल नेपालले आफ्नो गल्ती स्वीकारिसकेको छ, क्षमा याचना गरिसकेको छ, साइबर क्राइमको मुद्दा छ त्यो गलत हो भनिसकेको छ र प्रेस काउन्सिल नेपालका कर्मचारी जसले यसरी पत्र लेखिदिएका थिए उनीमाथि स्पष्टीकरण समेत पनि सोधिएको छ। र दर्शकहरू, सीआईबीमा उनी विरुद्ध मुद्दा परिसकेपछि उनलाई काठमाडौँ झिकाइएको थियो र उनी आज पोखराबाट पक्राउ परेर काठमाडौँ आएका थिए। र यति बेला हामीले अर्थसरोकार.कमको कार्यालयमा उहाँलाई ल्याएका छौँ। उहाँको स्वास्थ्य स्थिति ठिक नहुँदाका नहुँदै पनि हामीले उहाँसँग यस घटनाक्रमका बारेमा केही जानकारी लिने प्रयास गरेका छौँ। अब हामी अर्जुन गिरीलाई प्रस्तुत गर्छौँ। अर्जुनजी, अर्थ सरोकारमा स्वागत छ।
धन्यवाद हजुर।
सुरुमा आज जुन तपाईँलाई पोखराबाट पक्राउ गरेर काठमाडौँ ल्याइयो, सीआईबीमा चाहिँ मुद्दा परेको छ, यो केस के के भएको हामीलाई विस्तृतमा बताइदिनुहोस्।
अब हामी कहाँ केही व्यक्तिहरू आएर हामीले प्रहरी कहाँ जाहेरी पनि दिन लागेका छौँ। विपिन बतासले चाहिँ यसरी यसरी कागज गरेर जग्गाको एउटा केस थियो, जग्गा लिँदाखेरि कागज गरेको थियो, कागज गरेर पनि पैसा दिएन र 3 महिनाभित्रमा दिने भनेको पैसा पनि दिएन। उसैका दाइका नाममा, शान्ता बतासको नाममा जग्गा रहेको छ। त्यो जग्गा दाजुभाइले लगायत 4-5 जनाले किनेका, त्यो बेचेपछि सबैलाई रकम दिने भन्ने थियो। विपिन बतासका दाजुभाइको नाममा थियो, दाइको नाममा भनौँ न, भाइले त कागज गर्यो विपिन बतासले, शान्ता बतासको नाममा थियो। अनि त्यहाँपछि त्यो पीडितहरू भनौँ न, जसले चाहिँ पैसा पाउनुपर्ने उहाँले नपाएपछि हामी कहाँ आउनुभयो। अनि हामीले भन्यौँ तपाईँले अहिले यो ठ्याक्कै अब हामीले यसरी लेख्न मिल्दैन, के छ प्रमाण भनेपछि उहाँहरूले करारनामामा सहीसाब गरेको विपिन राज बतासले दिन्छु यसरी दिने, यो बेचेर दिने हो भन्ने कुरा करारनामामा लेखिएको थियो। त्यहाँपछि मैले के गरेँ भने यत्तिकै त न्युज बन्दैन, तपाईँहरू एकचोटि उहाँ त प्रतिष्ठित व्यक्ति हो, बतास फ्यामिली भनेको चाहिँ एउटा पोखरामा प्रतिष्ठित व्यक्तिहरू हो उहाँहरू होइन, तर विपिन राज बतास चाहिँ केही केही यस्तै यस्तै कुराहरूमा चाहिँ मुछिराख्ने मान्छे हो। उहाँको जे होस् कुरा गर्दाखेरि यस्तै जग्गा काण्डमा लिने दिने यो काण्डमा उहाँलाई धेरैले आरोप पनि लाउनु भएको थियो। योचोटि चाहिँ म कहाँ प्रमाणै आएको थियो। अनि मैले हेरेँ के भन्यो भने विपिन राज बतास तपाईँहरूसँग सल्लाह गर्न आउन सक्छ यस्तो कुरामा, लेनदेनको कुरा हो, फोन हान्नुहोस् भन्दाखेरि पीडित जनक पहाडी र मनोज दालबहादुर श्रेष्ठ भन्ने मनोज हुनुहुन्छ, उहाँले मेरै अगाडि फोन गर्नुभयो लाउड स्पिकर लाएर 2-3 चोटि फोन हान्दा विपिन बतासले उठाउनु भएन। भोलिपल्ट पनि मैले ठिक छ यो गर्दै राखौँला, मलाई अरू कागजहरू दिनु भनेपछि उहाँले मलाई कागज उपलब्ध गराउनु भयो। त्यसलाई मैले स्टडी गरेँ, हेरेँ, हेर्दा हेर्दै अनि भोलिपल्ट पनि आउनुभयो उहाँहरू, म कहाँ आउनुभयो भोलिपल्ट पनि। हेरेपछि अनि कागजमा त्यही थियो, कागज प्रमाण मसँग थियो, उहाँहरूले जस्तो कि अदालतमा गरेको रोकुवा फुकुवा सबै कागजहरू दिनुभएको थियो। अनि मलाई त्यतिले पनि इनफ थियो लेख्नका लागि। त्यही पनि मैले त्यसो हेरेर कुनै कुनै केसमा हतार गर्नु हुँदैन भन्ने छ। मैले आजसम्म म र मेरो ताण्डव न्युजले लेखेको कुनै पनि न्युजका विरुद्ध कसै पनि बोल्नु भएको छैन। कारण के भन्दाखेरि हामी सबुत प्रमाण जुटाएर मात्र लेख्छौँ, प्रमाण चाहिँ हामी कहाँ हुनुपर्छ। कुनै पनि समाचारमा एउटा मात्रै समाचार हेर्नुहोस् तपाईँ, बिना प्रमाणको छ भने म पत्रकारिता छोडिदिन्छु। त्यहाँपछि उहाँलाई मैले त्यो भने, उहाँहरूले देखाउनु भयो, त्यो दिनमा पनि फोन गरेको विपिन राज बतासले उठाउनु भएन। त्यहाँपछि मैले भने तपाईँहरू प्रहरी कहाँ जाहेरी दिनु नदिनुहोस्, दिनुभयो भने बल्ल लेख्छु। अनि उहाँहरूले के भन्नु, जाहेरी दिने हो, वकिलले कागज गरेको जाहेरी छ उहाँसँग, वकिलले लेखेको जाहेरी दिन जाँदैछौँ भन्नुभयो। ल गएपछि बल्ल भन्नुहोस् नत्र म लिँदिनँ, लेख्दिनँ, लेख्न फेरि त्यतिले पुग्थ्यो। त्यहाँपछि मैले समाचार बनाउन म बसेपछि विपिन राज बतासलाई मैले 3 चोटि फोन हानेको छु, मेरो समाचार पनि उल्लेख छ, उहाँले उठाउनु भएन, 3 चोटि भनेर लेखेको छु। त्यहाँपछि म्यासेज पनि गरेको छु, सर म यस्तो यस्तो, म पत्रकार, तपाईँसँग यो विषयमा कुरा गर्नु छ, उठाउनु भयो, त्यो पनि म्यासेजको रिप्लाई आएन। त्यहाँपछि नि फोन गरेको छु, खास 4 चोटि फोन गरेको छु, एकपटक म्यासेज गरेको छु। आखिरमा त उहाँहरूले फोन हान्दा नि उठेन, दुई दुई पटक मेरै अगाडि मैले हान्दा नि त्यो त कल डिटेल, त्यो त प्रविधिले बोल्ने कुरा हो होइन, ठग त ठग जस्तै भयो, भाग्नुभयो नि त उहाँ त। त्यहाँपछि के गर्यो हामीले, अनि त्यतिले मात्रै हुँदैन है भनेर जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख हुनुहुन्छ ओमबहादुर राणा, उहाँलाई मैले फोन गरेँ, यसरी यसरी तपाईँ कहाँ जाहेरी लिएर आउनु भएको छ कोही भने, जाहेरी लिएर आउनु भएको छ सर, तर हामीले दर्ता गरेका छैनौँ, जाहेरी ल्याउनु भयो ठगीमा भन्नुभयो। त्यसो भए त न्युज बन्छ। मैले लेखेँ र टाइटल ठग बदमास विपिन राज बतास भनेर लेखेको थिएँ। म सर तल त आरोपका आरोप भनेर लेखिएको थियो। टाइटलले मात्रै सबै कुरा जस्टिफाई गर्न त मिल्दैन नि त, एक्सप्लेन पुरै टाइटलमै हुन्थ्यो भने न्युज समाचारको त्यो अङ्गहरू छन् नि, हेडलाइन, बाइलाइन, डेडलाइन अथवा लिड, बडी किन चाहियो त? टाइटलले मात्रै सबै कुरा हुने भए। त्यसरी लेखेपछि उहाँलाई चित्त बुझेन। अनि त्यहाँपछि मलाई फोन हान्नुभयो, उहाँको एकजना मान्छेलाई आएर फोन हान्नुभयो, मेरो पनि कुरा सुन्नुपर्छ तपाईँले। मैले भने अभियसली म जर्नालिजम पढेको स्टुडेन्ट हो, जर्नालिजमको इथिक्स मेरो रगत रगतमा छ सर, म आउँछु भनेर उहाँकै चेम्बरमा उहाँले बोलाउनु भयो। मैले अफिसमा आउनु भन्न सक्थेँ, तर म गएँ इमान्दारीपूर्वक कुरा राख्न, उहाँको नि कुरा सुन्नुपर्छ, किनभने ब्यालेन्स भनेको त्यही हो। उहाँको कुरा सुनेपछि उहाँले के भन्नु, तपाईँले यो निकाल्नै पर्छ, निकाल्नै पर्छ होइन। उहाँको एकजना सिओ हुनुहुन्थ्यो शिशिर शर्मा कि समथिङ भन्ने, शिशिर थर याद भएन, शिशिरले पनि पटक पटक तपाईँले निकाल्नुपर्छ, न्युज पुरै निकाल्नुपर्छ होइन भने भन्ने टाइपको शब्द उहाँले प्रयोग गर्नुभएको थियो है।
निकाल्न भनेको न्युज हटाउनु।
उहाँले पटक पटक यो कुरा र विपिन राज बतासले पनि त्यही कुरा प्रयोग गरिरहेको थिए। मैले यसलाई नर्मली लिएको थिएँ, कसैको विरुद्ध लेखिरहँदा त्यो नर्मल कुरा र उहाँको भनाइ पनि मैले भिडियोमा ताण्डव न्युजको युट्युब च्यानलमै मैले हाल्दैछु विपिन राज बतासको भनाइ पनि। आखिरमा सम्पर्कमा आउनलाई भाग्ने पत्रकारसँग होइन, आएपछि हामीले आखिर सुन्छौँ नि त। मैले भनेँ नि त तपाईँलाई, मैले गुन्डागर्दीको लेख्न लागेकै यो विषय गुन्डागर्दीका हरेक अपराध सम्बन्धी लेख्न लागेकै लगभग एक दशक भयो। मैले दुवै पक्षको लेख्छु, चाहे पोखराका डनका नाममा गरिएका कुकर्तुत होस्, दलालका नाममा गरिएको कुकर्तुत होस्, हरेक न्युजमा मैले बोथ साइड, किनभने ब्यालेन्स गर्नुपर्छ हामीले भनेर मैले लेखेको थिएँ। आखिरमा त्यसैलाई आधार मानेर उहाँले अब कास्कीबाट त केही गर्न सक्नुहुन्थेन, किनभने कास्कीमा के थाहा छ भने विपिन राज बतास एउटा राम्रो फ्यामिली हो, त्यो फ्यामिलीमा विपिन राज बतास कस्तो जन्मियो, कस्तो व्यक्ति हो त्यो भन्ने कुरा पोखरेली जनताले मात्रै होइन, प्रदेश नम्बर 4 सबैलाई थाहा छ। इभन उहाँलाई चिन्ने काठमाडौँमा पनि हुनुहुन्छ धेरै, सबै ठाउँमा भनौँ न। र अर्जुन गिरी कस्तो पत्रकार हो, इथिक्स फलो गर्छ कि गर्दैन भन्ने कुरा नै पोखरेली जनतालाई र प्रदेश नम्बर 4 अधिकांश धेरैलाई थाहा छ, जसले हामीलाई पढ्नुहुन्छ, बिना प्रमाण हामी लेख्दैनौँ। अब त्यही व्यक्ति अब विपिन राज बतासले आएर उहाँ केही गर्न नसकेपछि त्यहाँ पनि त महासङ्घ थियो, त्यहाँ पनि त अदालत थिए, त्यहाँ पनि त प्रहरी थिए होइन र। सिधै यहाँ कसरी साइबर क्राइममा हाल्यो भन्ने कुरा एकदम रहस्यमय बन्यो, जबकि यो कानुनले हामी पत्रकारलाई छुँदैन।
जस्तो यहाँनिर साइबर क्राइमको कुराकानी गर्दाखेरि हामीले त्यो मुद्दाको फाइलहरू पनि हेऱ्यौँ, त्यहाँ चाहिँ प्रेस काउन्सिलमा ताण्डव न्युज.com दर्ता छैन भनेर प्रेस काउन्सिलले नै लेखेर पठाइदिएको छ। यो विषयमा के भन्नु छ?
अब प्रेस काउन्सिलले त्यसरी लेखेर पठाएपछि म अचम्ममा परेँ, किनभने प्रेस काउन्सिल भनेको हाम्रो एउटा संस्था, यस्तो संस्था हो, अभिभावक संस्था हो, जसले हामीलाई संरक्षण पनि गर्छ र कारबाही पनि गर्न सक्ने अधिकार हुन्छ। जस्तै एउटा बाउले एउटा छोरछोरीमाथि अधिकार हुन्छ, त्यत्तिकै अधिकार राख्ने संस्था हो प्रेस काउन्सिल। तर प्रेस काउन्सिलले त्यही लापरवाही गरिदियो, जबकि मेरो एक वर्ष अगाडि छ, तपाईँले अहिले पनि सर्च गरेर हेर्न सक्नुहुन्छ, वेबसाइटमा मेरो दर्ता नम्बर सहित छ, मेरो पत्रिका पनि दर्ता छ, अनलाइन पनि दर्ता छ। म आफै इथिक्स फलो गर्ने मान्छे, मैले त्यति गरेन होला, त्यो छ। तर मलाई अहिले के लाग्यो भने के साथीहरूले त्यहाँ कुरा पनि गरिराख्नु भएको थियो, प्रेस काउन्सिलमा ती कर्मचारीले बदमासी गरेको हुनसक्छ होइन। अब मिस्टेक त भएको हो त्यो, किन प्रेस काउन्सिलले पनि अघि पत्र पठाइसकेछ, स्वयं अध्यक्षज्यूले भन्नुभएको छ कुन कुन कर्मचारीले मैले स्पष्टीकरण लिइसकेको छु, ती सबै कर्मचारीलाई राखेर स्पष्टीकरण लिएको छु भन्नु छ। सुरेन्द्र मल्ल भन्नेले चाहिँ त्यो ताण्डव न्युज दर्ता छैन भनेर पठाइदिनु भयो। किन कसरी, अब त्यो त खोजी विषय नै रहला, त्यो प्रेस काउन्सिलले गर्ला होइन। अब विपिन बतास भनेको सबै पैसाको बल भएको मान्छे हो, अरू केही पनि होइन। पैसाको बल भएको मान्छे अथवा त्यो चलखेल हुनसक्छ भित्र, अथवा बाई मिस्टेक हुनसक्छ, त्यो त प्रेस काउन्सिलले भोलि देला, त्यो सार्वजनिक गर्ला त्यो कुरा। किनभने एउटा ममाथि मात्रै होइन, एउटा सच्चा एउटा पत्रकारितालाई मर्यादित ढङ्गले लिएर हिँडेका हामी त एउटा योद्धा हो नि त पत्रकारिताको क्षेत्रमा। हामीलाई त्यसरी असर पर्ने गरी, आँच आउने गरी एउटा व्यक्तिले, विपिन बतास एउटा व्यक्ति हो, त्यो पनि गलत गरेछ भनेर अहिले मिडियामा सर्वत्र आएकै कुरा हो होइन। त्यस्तो व्यक्तिले एउटा मिडियामाथि यत्रो गर्न सक्नु भनेको यो आश्चर्य लाग्यो मलाई चाहिँ।
जस्तो विपिन बतासलाई छोडेर तपाईँले अघिदेखि पनि भनिरहनु भएको थियो, यहाँनिर तपाईँलाई साइबर क्राइमको मुद्दा लागेको चाहिँ प्रेस काउन्सिलकै कमजोरीका कारण हो भन्ने खालको तपाईँको ध्येय थियो, त्यस्तो हो?
एकदमै। अब के भयो भने साइबर क्राइम मात्रै हुन्थ्यो भने यो सरकारवादी मुद्दा हो होइन। साइबर क्राइम मैले गल्ती गरेको भए म स्वयंले लड्थेँ, यति बेला मेरो गल्ती होइन, यो प्रेस काउन्सिलको गल्ती हो। कसरी भन्नुहुन्छ भने प्रेस काउन्सिलले पहिलेबाट सूचना जारी गरेको, जो जो पत्रकारिता गरिराख्नु भएको छ अनलाइन त्यो दर्ता गर्नुहोस् है, त्यहाँपछिका कुरा भने हामीले गर्छौँ। प्रेस काउन्सिलले मात्रै यो दर्ता छ भनिदिएको भए त्यो मुद्दै दर्ता हुन्थेन के। दर्ता छ भनेर सिआइबी केन्द्रीय अनुसन्धान ब्युरोमा उनीहरूले पठाइरहँदा छ कि छैन भनेर अनुसन्धान गरिरहँदा त्यहाँनिर छ भनेर पत्र पठाइदिएको भए विपिन बतासको आज त्यही हालतै त्यही हुन्थ्यो, हैसियतै त्यही हुन्थ्यो, सुन्ने हुन्थ्यो। तर त्यही गल्ती कमजोरी प्रेस काउन्सिलले गरेको हुनाले न आज मुद्दा लाग्यो, मुद्दा दर्ता भएर पनि अदालतले पक्राउ पुर्जी जारी गर्नका लागि अदालत थ्रु प्रहरी आए होइन। अब मेरो भनेको के हो भने अब मलाई केही प्रब्लम छैन। एक त म यस्तो कुराबाट डराउने मान्छे पनि होइन, न विगतमा डराएँ न अहिले डराउँछु, न त भविष्यमा म डराउँछु, मलाई डर छैन होइन। र अर्को कुरा के भने अब मेरो त्यो जुन मुद्दाको जिम्मा छ, सबै प्रक्रिया छ, त्यो प्रेस काउन्सिलले गर्नुपर्छ। अभिभावक पनि हो, त्यसले प्रेस काउन्सिलले गर्छ पनि, अभिभावक हो, हामीले विश्वास पनि गर्छौँ। तर गल्ती नै त्यहीँबाट भएको हुनाले एज ए कम्पन्सेसन पनि यो पुरै जिम्मा चाहिँ नैतिक जिम्मेवारी प्रेस काउन्सिलले लिनुपर्छ।
जस्तो यहाँ विपिन बतासले जो तपाईँलाई साइबर क्राइम हाल्नु भएको छ होइन, विपिन बतासलाई चाहिँ आजको दिनमा प्रेस काउन्सिलको यो चिठी आइसकेपछि तपाईँको सन्देश?
अब विपिन बतासले अरू केही पनि होइन, आफ्नो खुट्टामा आफैले बन्चरो हाने हो। आज जब मलाई ल्याइरहेको थियो कास्की प्रहरीले मलाई काठमाडौँ पठाइरहेको थियो, त्यही बेलामा विपिन बतास विरुद्ध जुन पीडित म कहाँ आएको थिएँ नि, अहिले विपिन बतास विरुद्ध ठगीको मुद्दा आज के अरे जाहेरी आज लिएको छ, जाहेरी दर्ता भएको छ। अब विपिन बतासलाई कास्की प्रहरीले पक्राउ गर्नुपर्छ नि त, पक्राउ पूर्जी जारी गर्ला, किनभने त मुद्दा दर्ता भएको छ। जसरी मलाई थाहा थिएन, 4 दिन अगाडि पत्र काटिएको रहेछ कास्की प्रहरीले, मलाई थाहा थिएन। जबकि कास्की प्रहरीमा जति कार्यरत साथीहरू हुनुहुन्छ, गेटमा बस्ने पालेदेखि लिएर त्यहाँका किलो वान अर्थात् एसपीलाई मेरो बारेमा सबैलाई थाहा छ, तर मलाई 4 दिन अगाडि जानकारी नै दिएन। आज बिहान जानकारी दिँदा नि मलाई के विषयमा हो भन्ने उहाँहरूले कसुर के हो पनि भन्नु भएन। आएपछि नि डिएसपी रविन्द्र गुरुङले मलाई खुलेर त्यसरी भन्नु भएन, पछि बल्ल तपाईँ विरुद्ध साइबर क्राइमको परेछ भने पछि बल्ल हो। यो पनि एक खाले कता कता के हो कि भन्ने लागेको कि मलाई।
जस्तो अघि न सिआइबीबाट तपाईँ छुटिरहँदा प्रेस काउन्सिलका अध्यक्षज्यू पनि आउनु भएको थियो, पत्रकार महासङ्घका साथीहरूले रोबरमा तपाईँको स्वास्थ्य स्थितिलाई ध्यानमा राख्दै छुटाउनु भयो। प्रेस काउन्सिल अन्तिम तपाईँको सन्देश?
प्रेस काउन्सिलले गल्ती गरेको, प्रेस काउन्सिलले अब जानेर हो अन्जानमा हो त्यो त सार्वजनिक गर्लान्। अध्यक्षज्यू आउनुभएको थियो किशोर श्रेष्ठ, उहाँले चाहिँ गल्ती भएको त्यहाँ स्पष्टीकरण त्यहाँ लेखेको छु त्यो बारेमा, र अब चाहिँ केही पिर मान्नु पर्दैन, हामी छौँ। अब एक त पत्रकारको संरक्षण गर्ने काम होइन, आचार संहिता सिकाउने र त्यो विषयमा गर्ने काम प्रेस काउन्सिलको हो। अब चाहिँ हामी चाहिँ हेर्छौँ, पिर नगर्नु भन्नुभएको छ। यो फेरि यो अलिकति म स्वास्थ्य स्थिति पनि ठिक नभएको हुनाले उहाँले चाहिँ ल अब अलिकति रेस्ट गर्नु, त्यहाँपछि अब गर्ने काम हामी गर्छौँ भन्नुभएको छ। अब यो भनेको एउटा न अर्जुन गिरी, न ताण्डव न्युज, न त एउटा पत्रकारको कुरा मात्रै भएन, समग्र यो पत्रकार जसले चाहिँ साँच्चैकै कलम चलाएर समाजका लागि सुसूचित गराउनुहुन्छ, सबैको लडाइँ हो जस्तो लाग्छ मलाई। यो प्रेस काउन्सिलले त्यसरी नै बुझ्नुपर्छ, त्यसरी नै लिएको छ जस्तो लाग्छ मलाई अहिले पछिल्लो केही घन्टामा।
हस्, तपाईँलाई स्वास्थ्य लाभको कामना पनि छ।
हस्, धन्यवाद।